स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीको लागि डाक्टर साथी।
नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज भने मैले हजुरहरूलाई अदुवा खाँदाखेरि हामीले के कस्तो फाइदाहरू पाउँछौँ, अदुवा हाम्रो घर परिवारमा मसालाको रूपमा पनि प्रयोग गरिन्छ, अदुवा पानी पनि खाइन्छ, अदुवा चियामा हालेर पनि खाइन्छ, विभिन्न तरिकाले खाइन्छ। तर यसबाट आउन सक्ने फाइदाहरू हामी धेरैलाई थाहा नहुन सक्दछ। परापूर्वकालदेखि नै अदुवा खाने चलन भने थियो। अदुवाले सबैभन्दा बढी फाइदा चाहिँ विशेष गरी जुन वाकवाकीपना कम गर्नलाई गर्छ। वाकवाकी हुने, उल्टी लाग्ने जुन प्राय गर्भवती महिलामा पहिलो 3 महिनामा हुने गर्दछ। क्यान्सर पेसेन्टहरू जसले क्यान्सर विरुद्धको दबाईहरू खाइराख्नु भएको हुन्छ उहाँहरूमा पनि धेरै वाकवाकी हुने, उल्टी भइरहेको हुन्छ। अर्को अपरेसन गरिसके पश्चातको टाइममा पनि धेरै वाकवाकी र उल्टी हुने गर्दछ। यात्राहरूको टाइममा पनि यो धेरैले महसुस गर्न सक्दछ। यस्तो अवस्थामा हामीले अदुवा खान सक्यौँ भने, विशेष गरी अदुवा पानी अथवा अदुवा चिया खान सक्यौँ भने त्यसले हामीलाई त्यो वाकवाकी जुन लागिरहेको हुन्छ त्यसमा फाइदा भने पुर्याउँछ। दोस्रो अदुवाको फाइदा भनेको जस्तै यो पेट सम्बन्धी, पेट आन्द्रा सम्बन्धी रोगहरूमा पनि अदुवाले फाइदा पुर्याउँछ। त्यसमा विशेष गरी पेटमा ढुस्स हुने, खाना खाएपछि पेट ढुस्स हुने, गाडाङगुडुङ गर्ने, पेट कराउने, यी खालका समस्यामा पनि अदुवा पानी खाँदाखेरि चाहिँ हामीलाई फाइदा पुग्ने हुन्छ। भने अर्को अदुवाको मुख्य काम भनेको विशेष गरी दुखाइ कम गर्ने पनि हो। शरीरमा विभिन्न भागमा दुखाइहरू, ढाड दुख्ने, मासुहरू दुख्ने, मसल्सहरू दुख्ने र महिलाहरूलाई विशेष गरी यो महिनावारी हुँदाखेरि पेट दुख्ने जुन हुन्छ त्यसमा पनि अदुवा लिँदाखेरि त्यसबाट हामीलाई फाइदा मिल्छ। भने अदुवाले चाहिँ यो एन्टी इन्फ्लामेटरी एक्सन पनि गर्ने भएको हुनाले विभिन्न किसिमको आर्थराइटिसहरू, विशेष गरी गठियाबातमा, यो ओस्टियो आर्थराइटिसहरूमा पनि अदुवाले फाइदा पुर्याउने देखिन्छ। अदुवाको अर्को फाइदा भनेको चिनी रोग नियन्त्रणमा पनि र हाम्रो ओजन कम गर्नको लागि पनि अदुवाले फाइदा पुर्याउँछ। त्यसो हुनाले अदुवाले विशेषतः धेरै यसको गुणहरू, लाभदायक गुणहरू छन् है त। फेरि एकचोटि सरस्वती भन्छु, उल्टी कम गर्नलाई, वाकवाकी कम गर्नलाई, पेटको स्वास्थ्य ठिक गर्नको लागि, दुखाइहरू कम गर्नको लागि, सुगर कम गर्नको लागि अदुवाको प्रयोग गर्ने गरिन्छ। भने अदुवा यदि धेरै मात्रामा अदुवा खाँदाखेरि चाहिँ कहिले कहिले ग्यास्ट्राइटिसको समस्या आउन सक्छ। त्यसो हुनाले धेरै पनि नलिनु होला, दिनमा 1 ग्लास 2 ग्लास जति अदुवा पानी खाने गर्नुहोला। यदि तपाईँलाई अघि मैले भनेका लक्षणहरू छन् भने त्यसले तपाईँलाई धेरै हदसम्म राहत दिन सक्छ है त। भिडियो कस्तो लाग्यो? अरू पनि थप यस्तै खालका रोचक जानकारीहरू चाहिएको भने कमेन्ट सेक्सनमा राखिदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला है त। नमस्ते।